र उपचार गर्दा भैरहवामा राखेँ 20 दिन।
हजुर।
अनि 20 दिन भैरहवामा राख्दा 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 राख्दाखेरि 20 दिनसम्म राख्यो। अनि 20 दिन पछाडि तपाईँको छोरा उपचार हुन्न, खुट्टा काट्नुपर्छ भनेर भन्यो। अनि मैले भने कि मेरो छोराको खुट्टो काट्नुपर्छ भने तपाईँहरूले पहिल्यै भन्नु पर्थ्यो, अहिले किन भन्नुभयो? अनि भन्दाखेरि पछि उसले भन्यो कि अब उपचार हामीले गरेकै हो, भएन के गर्ने अनि भने। अनि खुट्टा काटिसकेपछि के हुन्छ त भनेपछि खुट्टा काटेपछि पनि अब तपाईँको छोरा बस्छ बस्दैन मलाई त्यति थाहा छैन, ग्यारेन्टी दिन सक्दैन मैले भनेर डाक्टर साहबले भन्नुभयो।
भर्खर उमेर बढ्दै गरेको छोरा, भोलि जसको आशा थियो एउटा मात्रै छोरा, त्यही छोराको एउटा खुट्टा काटिएको छ, यति बेला एउटा खुट्टा गुमाउनु परेको छ।
यो दुई बोरा चामल चाहिँ हाम्रो मिडियाकर्मी, मेरो पत्रकार महोदयहरू जो मेरो साथमा आउनु भएको छ, उहाँहरूको तर्फबाट तपाईँहरूको लागि केही दिनसम्म पनि, केही दिनलाई मात्रै भए पनि खाना किन्न परेन भने त्यो पैसा पनि तपाईँहरूले उहाँको उपचारमा लगाउनुहुनेछ भन्ने पूर्ण आशा लिएको छु। र मैले पठाएको 15,208 रुपियाँ मध्येबाट मैले चाहिँ तपाईँहरूको लागि यो नुन, दाल छ यहाँ, अनि चिनी छ, यो पनि तपाईँहरूको लागि दिन चाहन्छु। अब केही गर्ला खाम्ला भन्ने भएको छोरा, एउटा गरिब परिवार, सामान्य परिवारबाट जागिरको नाममा खलासी काम गर्ने होइन, त्यो बिचरा त्यही गरेर जीविका चलाइरहेको मान्छेलाई झन् एक्कासी अब यत्रो दुर्घटना भयो।
हजुर हजुर।
दुर्घटना भइसकेपछि उहाँहरूको घर पनि ऐलानीमा छ होइन, ऐलानी जग्गामा छ, भएको एक दुई कट्ठा जग्गा पनि बेच्नुभएछ उहाँहरूले, मैले थाहा पाएअनुसार, मैले बुझेअनुसार। अब उहाँको आँसुले पनि धेरै कुराहरू दर्शाइसक्यो। उहाँको भक्कानो जुन छुटेर बोल्नुहुन्छ, उहाँको आँखाले बोलिरहेका कुराहरू पनि यहाँले प्रत्यक्ष देख्न सक्नुहुन्छ, सुनिसक्नुभयो।
पहिला बचाम कसरी भन्ने भयो, अहिले फेरि अब तिरम कसरी भन्ने भएको छ। अझ राम्रोसँग यसको उपचार पनि हुन सकेको छैन।
उहाँको अस्पतालले तमसुक लेखेको छ होइन, त्यसमा के लेखेको थियो भने तिमीले तिरेनौ भने तिम्रो 3 पुस्तासम्मलाई पनि हामीले कारबाही गर्न सक्छौँ भन्ने लेखेको थियो कि त्यो अस्पतालको तमसुकमा। अनि त्यो पढ्दाखेरि मलाई एकदमै दुःख लाग्थ्यो।
फ्रेममा तपाईँले देखिरहनु भएको छ टिका सानुले ल्याउनु भएको सहयोग रकम सुशील विक भाइको बुवालाई हस्तान्तरण गर्दै हुनुहुन्छ।
सबैलाई सहयोग गर्न हार्दिक अनुरोध गर्न चाहन्छु र सहयोग गर्न सबैलाई सम्भव पनि हुँदैन, कतिपय हामी जस्तै यस्तै स्थितिका मान्छेहरू पनि हुन्छौँ होइन। उहाँहरूले चाहिँ यो भिडियोलाई सेयर गरेर हामीभन्दा अलिकति केही मन केही धन हुने मान्छेहरूसँग पुऱ्याइदिनु होला भन्न चाहन्छु।
दर्शकवृन्द नमस्कार, तपाईँ एवान टेलिभिजन लगायत विभिन्न मिडियाबाट हामीलाई एकैसाथ हेर्दै हुनुहुन्छ र साथमा म अमृत मानोली छु। यति बेला दाङको तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 15 को कोठेरीबाट तपाईँमा आज उपस्थित भएका छौँ। यति बेला हाम्रो साथमा टिका सानु चर्चित लोकदोहोरी गायिका पनि हुनुहुन्छ र उहाँको नजिकै रहनुभएका सुशील विक भाइ हुनुहुन्छ। उहाँको एउटा खुट्टा छैन, उहाँको खुट्टा के भएको थियो, किन गुमाउनु पर्यो, यी विविध विषयवस्तुमा रहेर कुराकानी गर्नेछौँ र टिका सानु यो ठाउँमा किन आउनुभएको छ, के कारणले आउनुभएको छ र आजको विषयवस्तु के हो, यी विविध विषयवस्तुमा रहेर कुराकानी गर्नेछौँ। यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। साथै सुशील विक भाइको यो अवस्था देखिसकेपछि तपाईँलाई सहयोग गर्न मन लाग्छ भने हाम्रो स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्नुहोला र सहयोग रकम पठाउनुहोला। तपाईँले पठाएको सहयोग रकम जस्ताको तस्तै उहाँलाई हस्तान्तरण गरेर अर्को भिडियोमा तपाईँको नाम समावेश गर्नेछौँ। अब भने लागौँ कुराकानीतर्फ। स्वागत छ हजुरलाई।
धन्यवाद।
यति बेला दाङको कोठेरीमा आइपुग्नु भएको छ, के कारणले आउनु भएको छ र भाइको खुट्टाको विषयमा पनि थोरै बोलिदिनु होला र यहाँ आउनुको कारण पनि बताइदिनु होला।
हामी चाहिँ स्पेसल्ली यहाँ सहयोग गर्नुको लागि आएको छौँ। उहाँको बाइक एक्सिडेन्ट भइसकेपछि उहाँको एउटा खुट्टा काटिएको छ होइन।
हजुर
अनि उहाँले चाहिँ काठमाडौँ बिएनबी हस्पिटलमा उपचार गराउँदा गराउँदै पैसा सकिएपछि अब आफन्ती माग्ने आस लाग्ने ठाउँमा भनिसकेर अब ठाउँ बुझिएपछि माग्ने ठाउँ कतै पनि नभएपछि अस्पतालले नै थाहा हुन्छ नि त, पैसा मागेको बेला दिन नसकेपछि उहाँलाई चाहिँ उपचार हुँदाहुँदै बिचमै पठाइदिनु भयो डाक्टर साहबहरूले।
हजुर।
उहाँहरूसँग पैसा नभएको थाहा भएपछि उहाँहरूलाई घर फर्काइदिएपछि अहिले उहाँहरूको अवस्था झन् निकै गाह्रो छ, पाकिरहेछ घाउ भनेर फोन आएपछि म चाहिँ यहाँसम्म आएको छु।
पक्कै पनि तपाईँ धेरै गरिब दुखी नेपालीको घर आँगनमा पुग्नुहुन्छ र उहाँको केही हदसम्म भए पनि समस्या हल होस् भनेर त्यो कोसिस गर्नुहुन्छ। तपाईँको काम, तपाईँको कार्य पछिल्लो समयमा हाम्रा नेपाली दर्शकले देखिराख्नु भएको छ, मन पनि पराउनु भएको छ, धेरैले माया गर्नुहुन्छ, धेरैले साथ सपोर्ट पनि दिनुहुन्छ तपाईँलाई। आगामी दिनमा पनि यस्तै साथ सपोर्ट पाउनुहोला र तपाईँले गरिब दुखीको आँगनसम्म पुग्न सक्ने हिम्मत बढिराखोस्, त्यो शुभकामना तपाईँलाई दिन चाहन्छु। यति बेला हाम्रो साथमा कुराकानी गर्नका लागि सुशील विक भाइ हुनुहुन्छ। तपाईँको यो दुःख देख्दाखेरि तपाईँलाई विभिन्न मिडियामा स्वागत छ, त्यो शब्द प्रयोग गर्नै मन लागेन। धेरै दुःख लाग्यो तपाईँको यो घाउ, तपाईँको यो चोट देख्दाखेरि। के भएको थियो, वास्तविक घटनाको रूप कस्तो थियो, सुरुदेखि भनिदिनुहोस्।
घटना त अब म उता काठमाडौँदेखि आएर अनि घरतिर आउँदै थिएँ, रतनपुर चोकमा एक्सिडेन्ट भएको।
के गर्नुहुन्छ तपाईँले काम चाहिँ?
गाडीमा कन्डक्टर
गाडीमा कन्डक्टर गर्नुहुन्छ। घर आउने क्रममा एक्सिडेन्ट भयो, कसरी भएको थियो, कुन गाडीसँग ठोकिएको थियो त्यो पनि खुलाइदिनु होला।
बाइक ठोकेर पछि अनि नगरपालिकाको गाडीमा गएको।
बुवाले यो बारेमा बोलिदिनुहुन्छ थोरै।
धन्यवाद, सबैजनालाई मेरो नमस्कार छ।
हजुरको नाम पनि समाप्त
मेरो नाम चाहिँ राजाराम विक हो।
हजुर
यसबारेमा चाहिँ अब हाम्रो चाहिँ केस जारी नै छ। अहिले लकडाउनको कारणले गर्दाखेरि अहिले केस यथावत छ।
हजुर।
यो लकडाउन खुलिसकेपछि अब त्यो व्यक्तिसँग, ठोकिएको व्यक्तिसँग मैले कुराकानी गरेको छु। उहाँले चाहिँ के भन्नुभएको छ भनेपछि केही सक्दो सहयोग गरौँला भनेर भन्ने कुरा गर्नुभएको छ। बिमाबाट निस्केपछि उहाँको चाहिँ बिमा पनि थर्ड स्टेपको रहेछ। त्यस कारणले गर्दाखेरि केही सहयोग भनेपछि उहाँले एकचोटि 50,000मा मिलाउँ भन्ने कुरो गर्नुभएको थियो। 50,000मा त अब मिल्ने त कुरै भएन। अब कमसेकम केही आधा दबाई खर्च बेहोरिदिए पनि मेरो छोराको लागि केही हुन्थ्यो कि, राहत हुन्थ्यो कि भन्ने मैले सोचिरहेको थिएँ। तर भएन, उहाँले त्यति चाहिँ गर्नुहुन्न। उहाँले चाहिँ मलाई एकदमसित दबाब दिइरहनु भएको छ। मिलाउँ पनि भन्नुहुन्छ, अब सहयोग पनि गर्छु भन्नुहुन्छ, सहयोग त सहयोग जम्मा 50,000मा मिलाउँ भन्ने कुरो गर्नुहुन्छ। अनि यसमा चाहिँ अब मेरो लगभग 17-18 लाख रुपियाँ सकिसक्यो यो खुट्टामा। सबै चारैतिरबाट ऋण छ। कोही कसैलाई 1 लाख तिर्नु छ, कसैलाई 2 लाख तिर्नु छ, कसैलाई 50,000 तिर्नु छ। सबै जति पनि इष्टमित्र हुनुहुन्छ उहाँहरूसँग मैले ल्याइसकेँ। अब मेरो बाटो कुनै पनि छैन, अब माग्ने ठाउँ पनि छैन। त्यस कारणले गर्दाखेरि अब यो केस भन्ने कुरो अब यो लकडाउन खुलिसकेपछि हामी चाहिँ अब केस त्योसँग लड्ने मुद्दै नै दिने जस्तो छ छनकाट।
टिका सानुको भनाइअनुसार तपाईँको बिएनबी हस्पिटलमा केही रकम तिर्न पनि बाँकी छ।
हजुर, बिएमबी हस्पिटलमा चाहिँ अब उपचार गर्दा गर्दै आफूसँग भएको रकम कलम सब सिद्धिसकेपछि 2,44,000को कागज बनाएर म आएको छु। आउँदाखेरि ल्याइदिनु भाइ भनेर भन्नुहुन्थ्यो। अब डाक्टर साहबले उहाँ के भन्नुहुन्थ्यो भनेपछि अब यदि तिमीले पैसा तिर्न सकेनौ भने तिमीलाई सार्वजनिक मुद्दा लाग्छ भाइ भनेर भन्नुहुन्थ्यो। त्यही हो कुरा बिएमबी हस्पिटलमा। अब चाहिँ यदि मसँग पैसा हुन्थ्यो भने यो बाबुको अझै पनि उपचार राम्रो तरिकासित गरेर आउँथेँ। पैसा नहुनुको कारणले गर्दाखेरि अब घर डिस्चार्ज गरेर आइयो। आउँदाखेरि इन्द्रेणीमा गइयो, इन्द्रेणीमा केही सहयोग पाइन्छ कि भनेर गइएको थियो। तर पनि कि यो लकडाउनको कारणले गर्दाखेरि हाम्रो भिजल भर्खर निस्केको थियो बाहिर। त्यस यो कोरोना भाइरसको कारणले गर्दाखेरि अब भिजल पनि निस्किनु, लकडाउन पनि हुनु, त्यहाँपछि आर्थिक सहयोग भन्ने कुरा केही पनि उठेन त्यहाँबाट पनि। अनि दर्शकवृन्द सबै जहाँबाट हेर्नुहुन्छ, देश तथा विदेशबाट हेर्नुहुने सबै मेरा दाजुभाइहरूले सहयोग गरिदिएपछि मेरो छोराको खुट्टो अझै पनि राम्रोसँग उपचार हुन्छ कि भन्ने मैले आश गरेको छु।
कति सन्तान छन् तपाईँका?
मेरो दुईवटा छोरी, एउटा छोरो, म र बुढी 5जना छौँ हामी।
भएको एउटा छोराको एउटा खुट्टो गुमिसकेको छ लगभग होइन। अब त्यति सख्त मानिस जस्तो काम गर्न नसकिएला, निकै पिर लाग्छ होला नि अवस्था देखेर तपाईँलाई।
पिर त ज्यादै नै लाग्छ, सोचेपछि त अब के हुन्छ के हुन्छ, त्यही पनि अब कहिले कतै भुल्ने कहिले कतै भुल्ने, त्यस कारणले गर्दाखेरि अब मनमा पिर त एकदमसित भइरहन्छ। अहिले त पहिला बचाम कसरी भन्ने भयो, अहिले फेरि अब तिरम कसरी भन्ने भएको छ। अझ राम्रोसँग यसको उपचार पनि हुन सकेको छैन। त्यस कारणले गर्दाखेरि अब मलाई धेरै नै गाह्रो छ। हुन त बाहिरबाट राम्रो देख्यो भने भित्र त मेरो मनमा के छ कस्तो छ भन्ने कुरा त मलाई नै थाहा छ होइन। धेरै मलाई ऋण लागिसक्यो। अनि कमसेकम तपाईँको अब त्यही हो 15-16 लाख रुपियाँ ऋण पनि लागिसक्यो, त्यत्रो पैसा खर्च पनि भइसक्यो। अब नहुने मान्छे, अब मजदुरी गरेर खाने मान्छे, मलाई धेरै नै समस्या छ अहिले।
बाइक ठोकिसकेपछि बाइक चालक अर्को बाइकको जो ठोकिने बाइक थियो त्यो चालकलाई प्रहरीले नियन्त्रणमा लिएको थियो होला, कसरी छुट्यो किन छुट्यो भन्ने बारेमा केही बुझ्नुभयो?
हजुर, उसलाई चाहिँ अब ठुकिसकेपछि उसलाई चाहिँ अब लगेछन् उता भैरवातिर, उसलाई पनि लगेछन् अब महेन्द्र हस्पिटलमा घुराइको। सामान्य चोट लागेको रहेछ, त्यसलाई खास चोट लागेको पनि छैन। अनि त्यस उसलाई त्यहाँबाट ल्याइसकेपछि जिपरकामा थुनेछन्। थुनिसकेपछि प्रहरीहरूले चाहिँ अब चोट लागेको छ भनेर चाहिँ एउटा के भन्छन् धनकुमारी घरतीले चाहिँ उपचार गर्छु भनेर जिम्मा लिएर चाहिँ उहाँलाई चाहिँ छोडाएर ल्याउनु भएको रहेछ जीवनमा।
पछि नगरपालिकाको गाडीमा ठोकिएको खबर पनि दिनुभयो हामीलाई। नरलाल चौधरी त्यहाँको मेयर साहब हुनुहुन्छ घोराही उपमहानगरपालिकाको, उहाँ समक्ष पुग्नुभयो तपाईँ, के भन्नुभयो?
हजुर, पुगेँ म पुगेँ नुरलाल चौधरी सर उहाँसम्म पुगेँ म। उहाँले चाहिँ के भन्नु भनेपछि हाम्रो गाडीको कुनै पनि गल्ती छैन भाइ, यसमा मैले केही पनि गर्न सक्दैन भनेर भन्नुभयो। अनि त्यहाँपछि सर यस्तै चाहिँ नगरपालिकाको गाडीमा ठोक्किन गएको छ, अहिले बाहिरको पब्लिकको गाडीमा ठोक्किनु भएको त त्यो पब्लिकले सबै दबाई पानी उपचार सबै उसैले गर्नुहुन्थ्यो र हजुरको सरकारी गाडीमा ठोकिँदाखेरि पनि हजुरले यस्तो भन्नुहुन्छ त भन्दाखेरि हामीबाट केही पनि सहयोग हुन्न भाइ, अनि मेरो गाडीको गल्ती पनि छैन, हामीबाट केही पनि सहयोग हुन्न भन्ने कुरो गर्नुभयो। अनि त्यसपछि म त्यहाँबाट फर्केँ, ठिकै छ सर भनेर भने। अनि त्यहाँबाट फर्किसकेपछि मैले सहयोग भन्ने कुरा कहीँबाट पाएको छैन।
यति बेला फेरि पनि फ्रेममा टिका सानुलाई राखेका छौँ र एउटा खुट्टा गुमाएका भाइ छन् सुशील विक, उनको आमालाई राखेका छौँ। आमा, हजुरको नाम के हो?
मेरो नाम नमस्कार सबैलाई, मेरो नाम धना विक हो।
विक।
हजुर
छोराले एउटा खुट्टा गुमाउनु परेको पीडा अहिले खेप्दै हुनुहुन्छ।
हजुर, छोराको खुट्टा अब उपचार गरिरहेको थियौँ र एक्सिडेन्ट भयो। एक्सिडेन्ट भएर उपचार गर्दा भैरहवामा राखेँ 20 दिन।
हजुर,
अनि 20 दिन भैरहवामा राख्दा राख्दा राख्दै राख्दाखेरि 20 दिनसम्म राख्यो। अनि 20 दिन पछाडि तपाईँको छोराको उपचार हुन्न, खुट्टा काट्नुपर्छ भनेर भन्यो। अनि मैले भने कि मेरो छोराको खुट्टो काट्नुपर्छ भने तपाईँहरूले पहिल्यै भन्नु पर्थ्यो, अहिले किन भन्नुभयो अनि भन्दाखेरि पछि उसले भन्यो कि अब उपचार हामीले गरेकै हो, भएन के गर्ने अनि भने। अनि खुट्टा काटिसकेपछि के हुन्छ त भनेपछि खुट्टा काटेपछि पनि अब तपाईँको छोरा बस्छ बस्दैन मलाई त्यति थाहा छैन, ग्यारेन्टी दिन सक्दैन मैले भनेर डाक्टर साहबले भन्नुभयो। अनि त्यति भनेपछि मैले काठमाडौँ लग्छु अनि भनेर भनेपछि उहाँले मलाई रिफरको कागज लग्नुहोस् काठमाडौँ भनेर पनि दिनु भएन। अनि अरू एकजना मान्छे आएर भनिदिनु भयो। अनि बल्ल मैले त्यहाँबाट निकालेर उहाँ काठमाडौँसम्म पुगाएँ। अनि सब पैसा पनि यतै सकिसक्यो धेरै। अनि उता लगेपछि उपचार गर्नै सकेन मैले, पैसा भएन मसँग। त्यही भन्न सक्छु अब।
पक्कै पनि धेरै पीडामा हुनुहुन्छ। एउटा भर्खर उमेर बढ्दै गरेको छोरा, भोलि जसको आशा थियो एउटा मात्रै छोरा, त्यही छोराको एउटा खुट्टा काटिएको छ। यति बेला एउटा खुट्टा गुमाउनु परेको छ। सम्बन्धित निकायमा नि पुगेर न्याय नपाएको खबर हामीले पाएपछि हामी यहाँ टिका सानुको मार्फतबाट यहाँ आएका छौँ र टिका सानुले केही हदसम्म सहयोग गर्दै हुनुहुन्छ र केही खानेकुरा पनि ल्याइदिनु भएको छ तपाईँहरूलाई केही दिनको लागि होस् भनेर। खास आउने स्रोत पनि रहेनछ। टिका सानुले चाहिँ कसरी बुझ्नु भएको छ यो घटना लिएर, के भन्नुहुन्छ?
म चाहिँ अब उहाँहरूको जुन अवस्था छ अहिले, त्यो अवस्था हामीले कल्पना मात्रै गर्छौँ होइन, भोग्नेलाई कति पीडा छ त्यो त हामीले सोच्न पनि सक्दैनौँ। अब भर्खरै अब केही गर्ला खाम्ला भन्ने भएको छोरा, एउटा गरिब परिवार, सामान्य परिवारबाट जागिरको नाममा खलासी काम गर्ने होइन, त्यो बिचरा त्यही गरेर जीविका चलाइरहेको मान्छेलाई झन् एक्कासी अब यत्रो दुर्घटना भयो।
हजुर हजुर
दुर्घटना भइसकेपछि उहाँहरूको घर पनि ऐलानीमा छ होइन, ऐलानी जग्गामा छ, भएको एक दुई कट्ठा जग्गा पनि बेच्नुभएछ उहाँहरूले, मैले थाहा पाएअनुसार, मैले बुझेअनुसार। अब उहाँको आँसुले पनि धेरै कुराहरू दर्शाइसक्यो। उहाँको भक्कानो जुन छुटेर बोल्नुहुन्छ, उहाँको आँखाले बोलिरहेका कुराहरू पनि यहाँहरूले प्रत्यक्ष देख्न सक्नुहुन्छ, सुनिसक्नुभयो। मैले त के भन्छु भने हामी कहिलेकाहीँ आफूलाई आवश्यकभन्दा बढी नै खर्च गर्छौँ होइन, हाम्रो बानी त्यो छ। कहिलेकाहीँ अब सपिङ गर्न जाँदाखेरि आफूलाई चाहिने भन्दा बढी सामानहरू किनेर हुन्छौँ, खाँदा पनि आफूलाई चाहिने भन्दा बढी खाइरहेको हुन्छौँ, अथवा फोनमा रिचार्ज गर्नेदेखि लिएर हरेक कुराहरूमा बढी पैसाहरू खर्च गरेर हुन्छौँ। त्यही पैसाहरू मात्रै अलिकति थोरै मात्रै कन्ट्रोल गरेर हाम्रै पीडा हो भन्ने सम्झेर सहयोग गऱ्यौँ भने यो कुनै ठुलो कुरा होइन। कृष्ण ओली, रूपा कृष्ण जुन हुनुहुन्छ, उहाँहरूलाई हामीले हाम्रो इन्द्रेणी कार्यक्रम मार्फत नै लगभग 92 लाख पैसा हस्तान्तरण गरेका हौँ कि त्यो आखिर नेपालीले नै सहयोग गरेको त हो नि, ठुलो कुरा त रहेनछ। मिल्यौँ भने आफूले दुःखलाई आफ्नै दुःख भनेर सम्झ्यौँ भने त्यो ठुलो कुरा होइन। त्यस कारणले सबैजनाले एकदम सिरियस भएर सोचौँ, हामीलाई परेको भए कस्तो हुन्थ्यो, कति पीडा हुन्थ्यो भनेर, र त्यसरी सोच्यौँ भने अवश्य पनि सहयोग गर्नुपर्छ भन्ने लागिहाल्छ। र त्यो लागिसकेपछि यहाँहरूले जति सक्नुहुन्छ 200, 100, 50 रुपियाँ पनि सहयोग नै हो। सहयोग यति उति भन्ने कुरा हुँदैन। जति सक्नुहुन्छ यहाँहरूले आफूले खाजा खाने छुट्याएर, आफूले आवश्यकताभन्दा बढी खर्च नगरेर सहयोग गरौँ। उहाँको अझै खुट्टा बाँकी नै छ उपचार गर्न, उहाँको अस्पतालले तमसुक लेखेको छ होइन। त्यो तमसुक पढ्दाखेरि कृष्ण दाइले इन्द्रेणीमा पढिरहँदाखेरि एकदमै दुःख लागेको थियो कि मलाई चाहिँ। त्यसमा के लेखेको थियो भने तिमीले तिरेनौ, यो तिरेनौ भने तिम्रो 3 पुस्तासम्मलाई पनि हामीले कारबाही गर्न सक्छौँ भन्ने लेखेको थियो कि त्यो अस्पतालको तमसुकमा। अनि त्यो पढ्दाखेरि मलाई एकदमै दुःख लाग्थ्यो। र आज यहीँ आएँ म, यहाँ चाहिँ मैले केही दाजुभाइले पठाइदिएको पैसा छ 10-12 हजार जति, त्यो पैसा दिन चाहन्छु, यहाँहरूलाई हस्तान्तरण गर्न चाहन्छु। र जतिले हेर्दै हुनुहुन्छ तपाईँहरू सबैजनाले यदि मलाई फलो गर्नुहुन्छ, मेरो गीत सङ्गीतलाई माया गर्नुहुन्छ भने उहाँको जिन्दगीमा केही राहत यहाँहरूले पनि सहयोग गर्नुहुनेछ भन्ने पूर्ण आशा लिएको छु।
आमाले चाहिँ तपाईँको छोरा एक्सिडेन्ट भइसकेपछि, दुर्घटनामा परिसकेपछि कस्तो अवस्थामा कति बेला भेटाउनु भएको थियो?
दुर्घटना त 7 बजीतिर भयो अरे त्यो रतनपुर चोकमा।
साँझको 7 बजे बिहानको?
बिहानको 7 बजे दुर्घटना भयो रहेछ।
हजुर
हामीले यहाँ 9-10 बजीतिर थाहा पायौँ। अनि थाहा पाएपछि पछि गयौँ, गएर त्यही महेन्द्र अस्पतालमा राखेको रहेछ। अनि यहीँभित्र छ भने पछि म गइसकेपछि अनि लगेर यहीँ भैरवा गयौँ।
हजुर।
अनि भैरवा 20 दिनसम्म राखेँ। 20 दिनसम्म भैरवा राखेपछि पछि यस्तो यस्तो हुन्छ, खुट्टा काट्नुपर्छ। अनि खुट्टा काटिसकेपछि पनि अब के हुन्छ कस्तो हुन्छ मैले निश्चय दिन सक्दैन भनेर भने। अनि त्यो पनि मैले काठमाडौँ लग्छु भने पछि काठमाडौँ लगेँ। काठमाडौँ लगेर बिएमबीमा राखेँ। अब त्यहाँ पनि अब धेरै पैसा लाग्ने रहेछ, हामी जस्तो गरिब दुखीले उपचार गर्नै नसकिने। अनि त्यहीँ लगेपछि त्यहीँ उपचार गर्दा गर्दा अब पैसा सकियो हामीसँग। अनि त्यही अस्पतालले पनि अब उपचार गर्दा गर्दै अब भइसक्यो, तपाईँको छोराको घाउ ठिक भइसक्यो, लैजानुहोस् नि भनेर डिस्चार्ज गरिदियो हामीलाई। अनि अहिले घर आउँदा खुट्टा पाकेको छ। यही भन्न चाहन्छु।
तपाईँको छोराको टाउकोमा जुन चोट लागेको छ, घाउ देख्न सकिन्छ, निको भइसकेको अवस्थामा देखिन्छ, तर यो घाउ पहिले लागेको थियो अथवा त्यही दुर्घटनामा चोट लाग्यो?
त्यही दुर्घटनामा लागेको हो।
त्यही दुर्घटनामा लाग्यो है।
हजुर, त्यसैमा लागेको हो। टाउकामा चोट लागेको थियो। अनि खुट्टा पनि भाँच्यो, भाँचेर पनि कटिसक्यो।
यो टाउको त यो ठ्याक्कै आएको थियो यो त यो
अनि एउटा हात पनि भाँचिएको छ, हातमा रड हालेर राखेको छ।
यस्तो थोपा लगाएर अलिक कुरिरहेको
पक्कै पनि सम्पूर्ण दर्शकले यो भिडियो हेरिसकेपछि, उहाँहरूका कुरा सुनिसकेपछि टिका सानले जुन अभियान सुरु गर्नुभएको छ आज सुशील विक बचाउँ अभियान, यो अभियानमा साथ दिनुहुनेछ भन्ने आशा मैले पनि लिएको छु र हामी पनि यस अभियानमा साथ दिनेछौँ। केही हदसम्म हामी पनि सहयोग जुटाउनमा लाग्नेछौँ आजदेखि। उहाँको पीडा उहाँ प्रत्यक्ष यो घरमा आएर देखिसकेपछि म पनि निकै दुःखी भएको छु। उहाँको एउटा खुट्टा गुमेको छ, सहाराको लागि एउटै छोरा हुनुहुन्थ्यो, त्यही एउटा छोराको पनि एउटा खुट्टा गुमेको छ, अर्को एउटा हात भाँचिएको छ, टाउकोमा पनि गम्भीर चोट लागेको छ, अहिले पनि त्यो घाउबाट पिप चोइरहेको छ, पाकिरहेको छ, उपचार गर्न सक्ने अवस्थामा हुनुहुन्न। जुनसुकै ठाउँमा हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, यदि सक्ने अवस्थामा हुनुहुन्छ भने तपाईँले सक्ने रकम पठाउनुहोला। यदि सक्ने अवस्थामा हुनुहुन्न भने यो भिडियोलाई सेयर गर्नुहोला। तपाईँको सेयरले अर्को एउटा सहयोगी मनसम्म यो भिडियो पुग्नेछ। टिकाजी, अन्त्यमा केही भन्नु छ तपाईँलाई?
छैन त्यस्तो भन्नु, मैले भनिसकेँ, धेरै कुराहरू गरिसकेँ अघिदेखि। सबैभन्दा ठुलो कुरा अब सेवा नै धर्म हो, दानीलाई हानि कहिले पनि हुँदैन। त्यसैले थोरै रकम छुट्याएर यहाँ सहयोग गरौँ, उहाँलाई एउटा कृत्रिम खुट्टा लगाइदिन सक्यौँ भने हामीलाई त्योभन्दा ठुलो धर्म केही पनि होइन जस्तो लाग्छ। सबैलाई सहयोग गर्न हार्दिक अनुरोध गर्न चाहन्छु र सहयोग गर्न सबैलाई सम्भव पनि हुँदैन, कतिपय हामी जस्तै यस्तै स्थितिका मान्छेहरू पनि हुन्छौँ होइन। उहाँहरूले चाहिँ यो भिडियोलाई सेयर गरेर हामीभन्दा अलिकति केही मन केही धन हुने मान्छेहरूसँग पुऱ्याइदिनु होला भन्न चाहन्छु। र मेरो साथमा चाहिँ अहिले अलिकति पैसा छ, त्यो हस्तान्तरण गर्न चाहन्छु।
हस्, ठिक छ। केही विषयवस्तु जोडियो भने फेरि पनि कुराकानी गर्छौँ। तपाईँलाई सुन्नुहुने, तपाईँलाई देख्नुहुने, हेर्नुहुने दर्शकलाई के भन्नुहुन्छ, सम्पूर्ण नेपालीलाई के भन्नुहुन्छ?
सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई, देश तथा विदेशमा रहनु नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो नमस्कार छ। मलाई अहिले चाहिँ धेरै समस्या परेको छ। अनि मेरो चाहिँ अब एउटा छोराको खुट्टा गुमेको छ। अनि गर्ने मान्छे यही हो। अनि म पनि अब बुढो अवस्था लागिसक्यो। त्यस कारणले गर्दाखेरि जति पनि सहयोग आउँछ, सहयोग गर्ने दाताहरूलाई अब यहाँहरूको युवान टेलिभिजनको उसमा चाहिँ नम्बर राखिएको छ, सहयोग गरिदिनु होला भन्न मैले त्यही विनम्र अनुरोध गर्दछु।
तपाईँको युवा अवस्था नै छ, अझै खेल्ने अझै डुल्ने उमेर थियो, खुट्टा हुँदाखेरिको पल खुब याद आउँछ होला नि तपाईँलाई? के छ, यो खुट्टा ठिक भइदियो हुन्थ्यो, अर्को कृत्रिम खुट्टा भए पनि राख्न पाए हुन्थ्यो भन्ने सपना छ कि छैन?
छ।
सबैभन्दा पहिला त तपाईँको घाउ निको हुनु पऱ्यो होइन, अहिले अझै पनि पाकिरहेको छ, पिप चुहिने अवस्थामा छ। के भन्नुहुन्छ तपाईँलाई हेर्नुहुने, तपाईँको कुरा सुन्नुहुने सम्पूर्ण नेपालीलाई?
मलाई हेर्नुहुने सम्पूर्ण अब देश तथा विदेश नेपाली दाजुभाइहरूलाई नमस्ते छ। मेरो यो खुट्टाको लागि सहयोग गरिदिनु भन्दछु।
यतिखेर मेरो हातमा चाहिँ एउटा लिस्ट छ होइन, मैले फेसबुकको मेरो आफ्नै अफिसियल लाइक पेजबाट लाइभ गएको थिएँ एक दिन, यस्तै समस्याहरू छ, तपाईँहरू कोही सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्न सक्नुहुनेछ भनेर लाइभ गइसकेपछि त्यही भिडियो हेरेर केही दाजुभाइहरूले चाहिँ पैसा पठाउनु भएको छ। हाम्रो अमृत गुरुङ दाईले, अमृत बहादुर गुरुङ हुनुहुन्छ पोखराबाट, 10,000 पठाउनु भएको थियो। 5,000 चाहिँ रामबहादुर विक हुनुहुन्छ माथि रक्षाचौरमा, यहाँ जस्तै पीडित हुनुहुन्छ, उहाँलाई दिनु भन्नुभएको थियो, मैले हिजो दिइसकेँ। र वीरेन्द्र सुनार हुनुहुन्छ दैलेख हो उहाँको घर चाहिँ, अहिले हाल मलेसियामा हुनुहुन्छ, उहाँले 5,208 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी विष्णुमाया केसी दिदी हुनुहुन्छ चितवनबाट, उहाँले 3,000 रुपियाँ पठाइदिनु भयो। त्यसकारण इन्दिरा रिमाल हुनुहुन्छ चितवनबाटै, उहाँले 2,000 पठाइदिनु भयो। सबै गरेर मसँग 15,208 रुपियाँ उहाँको लागि थियो, मैले लिएर आएको थिएँ। अनि आउँदा आउँदै उहाँको घरमा केही खानेकुराहरू पनि छैन कि जस्तो लाग्यो, मैले तेलहरू, चिनीहरू, दालहरू किनेर ल्याएँ। बाँकी पैसा चाहिँ यसमा छ, लगभग 13,000 कति छ। यो पैसा चाहिँ म उहाँको बुवालाई दिन चाहन्छु। र आजैबाट, अहिल्यैबाट, भर्खरैबाट यहाँहरूले थोरै पैसा उहाँको लागि बचाइदिनुहोस्, सहयोग गर्नुहोस्, यो अपिल गर्न चाहन्छु।
यति बेला फ्रेममा तपाईँले देखिरहनु भएको छ टिका सानुले ल्याउनु भएको सहयोग रकम सुशील विक भाइको बुवालाई हस्तान्तरण गर्दै हुनुहुन्छ। उहाँको जसले सहयोग रकम पठाउनु भयो उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँको नाम पनि समावेश भइसकेको छ। हुन्छ, दिन सक्नुहुन्छ हजुरले। के भन्नुहुन्छ बुवाले चाहिँ सहयोग पठाउनु हुने सम्पूर्णलाई?
सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो नमस्ते। सहयोग दिनुहोस्, यसै गरी सहयोग दिनुभयो भने मेरो छोराको खुट्टा अलिकति ठिक हुन्छ कि भन्ने मलाई लागिरहेछ र कृत्रिम खुट्टा हाल्न सक्यौँ भने मेरो छोरा पहिलाको जस्तो हिँड्न नसके पनि अलिकता कमै भए पनि हिँड्न सक्ला भन्ने मेरो चाहना छ।
पक्कै पनि यति बेला सहयोग रकम तपाईँले बुझिसकेपछि अब टिका सानुले ल्याएको केही खाद्यान्न छ त्यो र हाम्रो मिडियाको तर्फबाट 2 बोरा चामल छ त्यो हस्तान्तरण गर्ने कार्यक्रम रहनेछ। तपाईँ टिका सानुलाई विशेष धन्यवाद, यहाँसम्म आइदिनु भयो, यो अपिल गरिदिनु भयो, यो अभियान सुरु गरिदिनु भयो, तपाईँलाई विशेष गरी धन्यवाद। र तपाईँहरूले पनि धैर्य गर्नुहोला, केही हदसम्म सहयोग मिल्नेछ त्यो आशा मैले पनि व्यक्त गर्न चाहन्छु। हुन्छ, तपाईँलाई विशेष गरी धन्यवाद।
ओके, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ, मेरा हरेक कामहरूमा सरिक भइदिनुहुन्छ, तपाईँहरूलाई एकदम मुरी मुरी धन्यवाद। आज पनि म एक्लै आउनु र तपाईँहरूसँग आउनुमा धेरै फरक छ होइन। यो भिडियोहरू जतिले हेर्दै हुनुहुन्छ धेरै ठाउँमा पुग्छ, मलाई थाहा छ। र यो त मैले सहयोग गरेको मेरो तर्फबाट होइन, जसले पठाउनु भयो विदेशबाट, हाम्रो वीरेन्द्र सुनार दाई हुनुहुन्छ दैलेखको उहाँ, अनि पोखराबाट पठाउनु हुने अमृत अङ्कल भन्छु मैले, अङ्कल हुनुहुन्छ, अनि चितवनबाट पैसा पठाउनु हुने दुईजना दिदीहरू इन्दिरा अनि के केसी, विष्णुमाया केसी हुनुहुन्छ। यहाँहरू सबैलाई मेरो तर्फबाट मुरी मुरी धन्यवाद छ र अझै पनि यस्तो काममा सरिक भइदिनु होला भन्न चाहन्छु। म चाहिँ यो 2 बोरा चामल चाहिँ हाम्रो मिडियाकर्मी, मेरो पत्रकार महोदयहरू जो मेरो साथमा आउनु भएको छ, उहाँहरूको तर्फबाट तपाईँहरूको लागि केही दिनसम्म पनि, केही दिनलाई मात्रै भए पनि खाना किन्न परेन भने त्यो पैसा पनि तपाईँहरूले उहाँको उपचारमा लगाउनुहुनेछ भन्ने पूर्ण आशा लिएको छु। र मैले पठाएको 15,208 रुपियाँ मध्येबाट मैले चाहिँ तपाईँहरूको लागि यो नुन, दाल छ यहाँ, अनि चिनी छ, यो पनि तपाईँहरूको लागि दिन चाहन्छु। र यो तेल जर्किन छ, यो पनि तपाईँहरूको लागि। र 2 बोरा चामल चाहिँ हाम्रो मिडियाकर्मीहरूले दिनुभएको छ। तपाईँहरूलाई एकदमै धेरै धन्यवाद छ, तपाईँहरूलाई एकदमै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। यस्तै कामहरू फेरि फेरि सहकार्यमा गर्न पाइयोस्। Thank you so much. तपाईँहरू नआत्तिनु होला, हामी फेरि फेरि पनि यहाँहरूको माझमा धेरै थोरै जति हुन्छ सहयोग उठ्दै गर्नेछ, हामी लिएर आउँदै गर्नेछौँ। सबैभन्दा ठुलो कुरा मनोबल घटाउनु हुँदैन, तपाईँहरूलाई सन्चो हुन्छ, यहाँहरू नआत्तिनु होला भन्न चाहन्छु।